सेवारो, नमस्कार, गुड मर्निङ। हामी एकदमै व्यस्त छौँ, चुनाव पो आउन लाग्यो जस्तो लागेर त्यो भएर पनि बढी व्यस्त भयो होइन। यहाँ मान्छेले बोलाउँदाखेरि बोल्ने फुर्सद पनि नभएर यहाँ गाली गर्नुहुन्छ भन्ने पनि डर लागिसकेको छ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छौँ हामी। सबैभन्दा पहिला चाहिँ अब हामीले सबै अभियानहरू मेयर हर्क साम्पाङको हरेक अभियानहरू यही ठाउँबाट चाहिँ गर्ने गरेका छौँ। त्यो त निरन्तर रूपमा 3 वर्ष अगाडिदेखि निरन्तर रूपमा चलिरहेको छ र यही अभियान र मेयर हर्क साम्पाङलाई चाहिँ प्रवासमा रहेर पनि एकदमै मन तन धन सबैबाट चाहिँ सहयोग गर्नुहुने प्रसन्न भट्टराई हामीसँग हुनुहुन्छ। हिजै पनि उहाँलाई हामीले स्वागत गरिसकेका छौँ श्रमदाताहरूको तर्फबाट र आज चाहिँ माया धराने बेसारको तर्फबाट। सानो यो एकछिन बोक त। यो चाहिँ पहिला चाहिँ म चाहिँ सिलाम सागमा लगाइदिन्छु। यो चाहिँ सी भनेको चाहिँ मृत्यु उहाँलाई नै आउँछ अहिले भरे मलाई ए उल्टा बोलेर लिम्बुनी भएर भन्नुहुन्छ। सी भनेको मृत्यु, लाम भनेको बाटो, सागमा भनेको थुन्नु, छेक्नु, होइन होइन सर? ल ल, यसले चाहिँ एकदम शुभ सङ्केत हो। सिलाम सागमा चाहिँ हाम्रो प्रसन्न सरलाई लगाइदिइसकेका छौँ। उहाँहरूले चाहिँ हामीलाई पहिला उहाँको म्याडमको नाम आउनु भएको थियो, एकछिन पछाडि उहाँले भन्नुहुन्छ हामीलाई त्यो चाहिँ बाटो सफा गर्ने त्यो औजारै भनौँ न कि के मेसिन के भन्ने अहिले भन्नुहुन्छ उहाँले।
भूमिका भट्टराई।
हामी चाहिँ एकदमै धेरै कार्यक्रम भएकोले यस्तै खालको भइरहेछ र अहिले एकछिनमा हामी कुरा बढाउँछौँ सानोले। अनि प्रसन्न सरलाई चाहिँ यो माया धराने बेसार जो चाहिँ असारमा चाहिँ हामीले लन्च गरेका थियौँ, यो माया धराने बेसार चाहिँ जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ संसारैभरि सबै ठाउँ पुगिसकेको छ, प्रसन्न सरकोमा पुगेको छैन। त्यसैले उहाँलाई चाहिँ यहाँ प्रत्यक्ष रूपमा दिन पाउँदा एकदमै खुसी लागेको छ। यो चाहिँ हामीले उपहार दियौँ हर्क सर, धरान उपमहानगरपालिका हामी सबैको तर्फबाट चाहिँ यहाँलाई उपहार दियौँ। अब हजुरले एकछिन पछाडि फेरि भन्नुहुन्छ, यो अर्को पनि कार्यक्रम सकिहाल्नु पर्ला होइन। लु सानोहरू उठ। अनि यसै गरी जेनजी आन्दोलन 23 र 24 गते भएको जेनजी आन्दोलनमा चाहिँ देशका लागि शहादत प्राप्त सङ्खुवासभा सिलिचुङ गाउँपालिका 5 र अहिले चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 5 नै आपटार निवासी साजन मेवाहाङ राईले पनि उहाँले चाहिँ बलिदान दिनुभएको थियो देशको लागि र उहाँका दुई छोराहरू यहाँ हुनुहुन्छ, रेक्जन यता हेर बाबा, अनि 13 वर्षीय रेक्जन राई मेवाहाङ राई हुनुहुन्छ र सानो चाहिँ 6 वर्षीय जिमी। सेवारो गर बाबा उता। उहाँहरूको लागि हिजो पनि हामीले सहयोगहरू चाहिँ निरन्तर रूपमा बुझाइरहेको छौँ। आएको सहयोगहरू जति चाहिँ हिजो चाहिँ हामीले अर्को लोकेसनमा बुझाएका थियौँ धरान 15मा। त्यहाँ चाहिँ हाम्रो पूर्व मिस नेपाल, समाजसेवी, होस्ट, मोडल जेसो भने पनि एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ। मालविका सुब्बाको तर्फबाट चाहिँ 50,000 थियो। अनि समाजसेवी मनिष लिम्बू हङकङबाट 15,000 र यसै गरी हाम्रो धरानका एकदमै चर्चित टिकटकर भनौँ न डाक्टर शशाङ्क ताम्राकारको तर्फबाट 10,000 थियो। र यसै गरी हाम्रो चाहिँ मेकअप आर्टिस्ट तरुणा राईको तर्फबाट चाहिँ 25,000 मेवाहाङ समाज लगायत चाहिँ नानीहरूलाई बुझाइसकेका छौँ हामीले हिजो। त्यो सहयोग चाहिँ मेवाहाङ समाजको रोहबरमा चाहिँ नानीहरूको नाममा खाता खोलेको छ, अहिले दाइले भन्नुहुन्छ। र यो 25,000 पनि छ अहिले हातमा। अघि राति चाहिँ मेरो अकाउन्टमा डिपोजिट भएको हो। नाम नभनिदिनु भन्नु भएको छ, यहाँ नाम नभने पनि दाजुहरूको त्यो समाजको खातामा चाहिँ हामी चढाउँछौँ एकछिन पछाडि। यो 25,000 चाहिँ नाम नभन्ने शर्तमा जसले सहयोग गर्नुभएको थियो उहाँलाई थाहा भइहाल्यो, हामीले नाम भन्न दिएका थिएनौँ भनेर चाहिँ त्यसैले यो 25,000। लु नानी उठ सानो, लु दुईजनाले थाप्नुहोस् त। ल ल, यो चाहिँ नाम नभन्ने शर्तमा यो 25,000 पनि दिएका छौँ। अब यसै गरी हामी कन्टिन्यू कार्यक्रमलाई जोड्छौँ। यहाँ चाहिँ ग्लोभ्स आएको छ हङकङबाट। यहाँ चाहिँ यस्तो मात्रै रहेछ के, यो चाहिँ यहाँ चाहिँ पाउने मिना सिंह भनेर मात्रै छ, सेन्डरको नाम छैन होइन। नभइसकेपछि उहाँको नाम चाहिँ मलाई थाहा थियो, तर त्यो टेक्स्टमा मात्रै छ। अब त्यो फाइल पल्टाउँदै पल्टाउँदै जाँदाखेरि अगाडि चाहिँ छ होला। मैले एकदमै सरी भन्न चाहन्छु, जसले पठाउनुहुन्छ सेन्डरको नाम पनि पठाइदिनु भयो भने हामीलाई सजिलो हुन्छ ठेगाना होइन। यहाँ चाहिँ पाउनेको मात्रै रहेछ, त्यसैले यो अब यो भिडियोहरू देखिसक्नु भइसकेपछि चाहिँ यो कसले पठाउनु भएको उहाँले मलाई कन्ट्याक्ट गरिहाल्नुहुन्छ। यहाँ चाहिँ पाउनेको मात्रै छ, उहाँको म भरे फाइल हेर्छु र मात्रै उहाँको नाम भन्न सक्ने भएँ। त्यसको लागि सरी भन्न चाहन्छु। यहाँ ग्लोभ्स चाहिँ एकदम राम्रो हङ नाम थियो पहिला कि त्यो अगाडि एसएमएस कहाँ छ कहाँ छ।
ए को छ, कसले पठाएको सस्पेन्स हो? खोलेर हेरिहाल्नु पर्यो, सुन त होइन
यो त अब मेयर साहबलाई दिने भन्नुभएको छ। यो चाहिँ होइन, यो चाहिँ अनि अनबक्स गर्नु परेन पन्जा, म त कहाँ गर्छु त।
है, म त हेर्दिनँ त्यो खोलेर कसले पठाएको। ल गर्नु न त।
ल यहाँ यसो गर्ने, यहाँ हुन्छ कि।
भरे गाँठे त्यत्तिकै जस्तो आइरहेको।
ल अब हामीले यो ग्लोभ्स पनि हस्तान्तरण गरिसक्यौँ मेयर साहबलाई। उहाँले पैसा चाहिँ छुनुहुन्न तर जिन्सी चाहिँ छुनुहुन्छ होइन, उहाँ भ्याउनुहुन्न, त्यसैले हामीले यो राखिसकेका छौँ। अब हामी प्रसन्न सर हजुरले केही भनिदिनु न। माया धराने बेसार मेयर हर्क साम्पाङ
के भन्ने, के भन्नुभयो कार्य माया धराने बेसार। अब यसको प्रयोग गरौँ,
यो दिन पर ए ल म छेउमा पुग्छु।
यो प्रयोग गरौँ। यो चाहिँ एकदम नै स्वच्छ स्वच्छ, एकदम नै निर्मल है। अब अङ्ग्रेजी शब्द सकेसम्म प्रयोग नगरौँ भन्ने चाहना हुन्छ मेरो। अनि अब त्यसलाई त्यो के भन्ने हो, यो अर्ग्यानिकलाई नेपालीमा के भन्छ?
शुद्ध
ल एकदम विशुद्ध है। म चाहिँ त्यसरी प्रयोग गर्न चाहन्छु होइन।
आया हो।
अनि यो दिनुभयो मलाई मिनाजीले, त्यसलाई धन्यवाद छ। अनि अब यहाँ भाइ बहिनीहरूको उहाँहरूलाई पनि अलिकति सहयोग आएको छ विभिन्न ठाउँबाट, यो चाहिँ पन्जा पनि आएको छ होइन। यसै गरी सबैजनाले अब आफ्नो किसिमले सहयोग गरिरहनु होला, आफ्नो किसिमले कसरी हुन्छ, आर्थिक गरे पनि भयो, भौतिक गरे पनि भयो, या चाहिँ नैतिक गरे पनि भयो, जसरी गरे पनि भयो। हामीहरू एउटा अभियानमा छौँ। त्यो अभियानलाई मैले चाहिँ जहिले पनि एउटा नेपाल बनाउने महायज्ञ भन्छु, नेपाल बनाउने महायात्रा भन्छु होइन। त्यो महायज्ञमा, त्यो महायात्रामा हामीहरू पनि अब सामेल हौँ। मैले यो कुरा कुनै राजनीतिक रूपले बोलिरहेको छुइनँ। हर्कजीलाई जहिले पनि मैले एउटा सन्त पुरुषको रूपमा हेर्छु, देशभक्त है, देशभक्त जति पनि हामी नेपाली छौँ त्यो नेपालीहरूमा हर्कजी जतिको देशभक्त म कोही पनि पाउँदिनँ है। अनि त्यो हिसाब किताबले म वास्तवमा उहाँसँग जोडिएको हो, त्यो लागिरहेछ। अनि आफ्नो ठाउँबाट सक्दो गरौँ। यदि हामीले वास्तवमा चाहिँ देश बनाउने रहर छ, बनेको हेर्न चाहनुहुन्छ, घरको छेउको चाहिँ नाली बनेको हेर्न चाहनुहुन्छ, धुलो झालोवाला बाटो नहोस् भन्ने चाहनुहुन्छ, त्यस्तो के हो भने गर्नु पऱ्यो, आफ्नो ठाउँमा रहेर गर्नु पऱ्यो। अरू कुरा भनेको त्यस्तै के छ, यावत कुराहरू हुन्। कोही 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 हुन्छ, कोही के हुन्छ, कोही होचो हुन्छ, कोही अग्लो हुन्छ, कोही बुढो हुन्छ, कोही अब बच्चा हुन्छ। तर हामी सबै नेपाली नै हौँ, यही माटोबाट उम्रिएका हौँ होइन। उम्रिएपछि उम्रिएको जुन बोट हुन्छ सुरुमै त हलक्क त हुँदैन, कोही सानो हुन्छ कोही अग्लो हुन्छ, तर सबै बोट नै हो के, सबै बोट हो होइन। त्यो कुनै बोडी हुन्छ, कोही सिमी हुन्छ, ऊ त्यहाँ म धतुरो देख्दैछु, तर सबैको सबैको आफ्नो अस्तित्व छ, आफ्नो चाहिँ महत्त्व छ, त्यसरी बुझ्नु पऱ्यो। यहाँभन्दा बेसी के बोल्नु, सायद यति नै होला।
यही यतिले नै सबै कुरा होइन, धेरै कुरा जनाइसकेको छ। र अब शङ्कर दाई अलिकति नानीहरूको तर्फबाट अभिभावकले छोटो मिठो यो चाहिँ हजुरले हातैमा बोकिदिनु भयो भने हुन्छ। हाम्रो कार्यक्रमहरू यस्तै।
म शङ्करदास मेवाङ, घर धरान 18, किराँत मेवाङ याखोमाको केन्द्रीय अध्यक्ष र हाम्रो शहीद हुनुभएका साजन मेवाङको यी बाल बच्चाहरूको लागि हामीले संरक्षण गर्नुपर्छ भनेर संस्थागत तर्फबाट हामी पनि लागेका छौँ र सबैसँग हात जोडेर हार गुहार मागियो र धेरैतिरबाट सहयोगहरू उपलब्ध भइराखेको छ। र यी नानीहरूको भनौँ घर छैन, उहाँहरूको जग्गा जमिन केही छैन। अनि अब भविष्यमा यिनीहरूलाई अब खुट्टामा उभाउनु पर्यो अनि घरबार जोडिदिनु पर्यो, त्यसको लागि आर्थिक सहयोगहरू जुटाउँ भन्ने उद्देश्य लिएर हामी लागि परेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूको नाममा खाता खोलिएको छ। हामी संस्था र अभिभावकको संयुक्त दस्तखतबाट मात्रै निकाल्न मिल्ने गरी र उहाँहरूको खातामा पैसाहरू लगभग 3 लाख 4 लाख जति जम्मा भइसकेको छ। र अरू सरकारबाट पाउने सुविधाको लागि पनि पहल गर्दैछौँ। अब सिडिओ कार्यालयमा कागजपत्रहरू प्रक्रिया मिलाएर आउनु, पैसा लिनु भनेर खबर आइसकेको हुनाले हामी त्यसको लागि भोलि नै जाँदैछौँ, त्यहाँ प्रतिनिधिहरू पठाउँदैछौँ, अभिभावकहरू, र अब जिल्ला प्रशासनबाट उपलब्ध हुन्छ भन्ने हामी विश्वस्त छौँ।
त्यति भन्दै यहाँहरू सबै दाताहरूलाई धेरै धेरै धन्यवाद। सबैजनाले एउटा भनौँ उहाँहरूको उको काम पुण्यको काम गरिदिनु भएको छ। सबै दाताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अरू यो भिडियो हेरिरहनु हुने अरू विभिन्न दाताहरूसँग पनि हाम्रो अनुरोध छ, यो सेतो गाई घैला भराउने काम गरिदिनु हुनेछ भन्ने आशा गर्दछौँ। र यति भन्दै यहाँहरू हाम्रा पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद। हाम्रो शब्दहरू संसारभरि पुर्याइदिनु हुनेछ, यहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यतिमै अन्त्य गर्दछु। हवस्, धन्यवाद।
उहाँहरूलाई नै दिनु, एकजनाले कसले भनिदिनु कति सहयोग होइन, फेरि यहाँ एकपल्ट भनिदिनु न हजुर, त्यतिकै भनिदिनु कति सहयोग ल्याउनु भएको थियो के को लागि।
होइन, मैले अघि भनिसकेँ है। होइन, ठिकै छ।
त्यो पर्दैन दाजु, यता ल्याउनु भनिदिनु त दाजु।
म चाहिँ आज भनौँ यही जति पनि श्रमदान गर्ने श्रमदाताहरूलाई पानी खाजा को लागि थोडा मैले भनौँ 50,000 जति मात्रै सहयोग गरेको छु। र सबैले नै यसरी नै देशको लागि उहाँहरूले जो यहाँनिर यो टिमले जति दुःख गरिरहनु भएको छ, सबैले यसरी नै सहयोग गरिदिनु हुने अनुरोध गर्दछु। त्यति नै।
ल मेयर सरको पालो आयो, आइहाल्यो।
छैन, दिदीले भनिहाल्नुभयो, सबैले भनिहाल्नुभयो, सहयोग आएको छ होइन। यो के अरे पन्जाहरू होला भन्ने आएको छ। अब के हो खोलेर देखाउनु न भनेको।
हङकङबाट पन्चै हो, यो पन्चै हो क्या, मलाई थाहा छ कि, तर नाम यो खोल्न नै गाह्रो।
त्यही त खोलेर देखाउनु न।
यो कसले
म यसो यहाँ खेताला म खोल्नु।
लु खोलिदिनु न त, हजुरले खोलिदिनु त।
दिदी पनि
अनि हातै खाली छैन। यहाँ यो हङकङबाट आएको ग्लोभ्स हो, मैले उहाँको नाम चाहिँ भरे म खोज्छु, त्यसको लागि माफी मागिसकेको छु।
के हो रहेछ त यो ग्लोभ? अब खै के हो है, को नि है, के आयो हो यस्तो यो?
घन्टा ल उहाँले चाहिँ खोल्दै हुनुहुन्छ है।
यो गरेर यसलाई चाहिँ
अबदेखि चाहिँ सामान पठाउनु हुँदाखेरि पठाउनेको नाम ठेगाना होइन सर पठाइदिनु होला, हामीलाई पनि सजिलो हुन्छ।
डक्ट टेप भन्छ र। हो त्यसरी पठाउनुपर्छ अब, नत्र के हो के हो यो? अब
अब अहिले पनि मेरो चाहिँ वाट्सएपभरि चाहिँ मेसेजहरू छ होइन।
के पठाएको हो तपाईँलाई चाहिँ? कसले दिएको त यो? कसले दिएको त तपाईँलाई चाहिँ?
यो चाहिँ हङकङबाट एकजना सिस्टर हुनुहुन्छ, तर नाम चाहिँ ठ्याक्कै यहाँ क्लिक नभएको हो कि
कहाँ जानुभयो त फेरि? हो त्यस्तो कुराहरू चाहिँ रिसिभ नगरौँ होला।
होइन।
के हो के हो यो?
यो त पन्चै हो कि।
खोइ त अब यस्तो
ए त्यत्रो ढुङ्गा बोक्नु।
धोती होइन, यहाँ हुनु पर्यो नि त, रेखा हुनु पर्यो नि, रेखा छैन। यो त अहिले नेपाल सरकारको स्थिति जस्तो भयो त, धोती सम्हाल्ने कि टोपी सम्हाल्ने भने जस्तो छ। त्यो त फेरि धोतीमा टोपी कता कता
ओ अब त ल यहाँ त दामी खालको ग्लोभ्स छ।
के आएछ भन्दा ए पन्जै आएको रहेछ।
आमामामा हो मलाई थाहा छ नि त।
ल पन्जै रहेछ है, सुन चाहिँ होइन रहेछ।
ल
ल त्यता पनि पन्जै रहेछ।
ल ल सबै पन्चै हो।
कसले पठाइदिनु भएको त फेरि सस्पेन्स छ। एनिवेज लाइक एनिवेज
धन्यवाद दिनु न, म मिलाएर भनिदिन्छु।
के हो यो, कसले पठाइदिएको सस्पेन्स छ। यो आएछ यो होइन, के अरे सरी फेरि खालिदियो मेरो भन्नु।
धन्यवाद।
होस् होस् होस्, छोड्नु न छोड्नु न। के अरे ल धन्यवाद छ। यो पन्जा त्यो अलिकति सहयोग गर्दाखेरि अलिक होइन ट्रान्सपेरेन्ट तरिकाले, भिजुअल तरिकाले चाहिँ यहाँले सहयोग गर्नुपर्छ। यो कसले पठाएको के पठाएको भन्ने पनि थाहा नहुने गरी चाहिँ गर्नु हुँदैन, त्यो पनि भन्न चाहन्छु सबैजनालाई। ल र अरू त सबै भनिसक्नु भएको छ। यो पन्जाको लागि धन्यवाद छ हुएभर is the sender. र नानीहरूलाई पनि सहयोग आएको, नानीहरूलाई सहयोग आएको छ।
आएको आएकै छ।
जेनजीको आन्दोलनमा बाबा गुमाए नानीहरूले, ऊ त्यो बडा हुँदैछ, लालन पालनमा हेर्नु है। त्यो पैसा तपाईँलाई दिएको होइन, फेरि भन्नुभयो नि, हर्क साम्पाङको नाम हो नि त्यहाँ फेरि बुझ्नु है। त्यो चाहिँ दाइ पनि हुनुहुन्छ, अभिभावक दुईजना, संस्थागत अभिभावक होइन, पारिवारिक अभिभावक। नानीहरूको लालन पालन र शिक्षा दीक्षामा कमी नहोस् भनेर देश विदेशबाट आएको छ, त्यसको दुरुपयोग नहोस्, खबरदारी गर्नै पर्छ कि। म त यहाँ त पक्का कडा हो नि त सर, म त फेरि एक मिस्टेक आउट हो फेरि मेरो टिममा त्यस्तो पो छ फेरि।
मरे।
म त एक मिस्टेक भने अर्कोचोटि चाहिँ मलाई माफै हुँदैन, त्यो चाहिँ म फेरि ड्रप गरिहाल्छु। खबरदारी गर्नै पर्छ। र जे जति हामीलाई सहयोग गर्नुभएको छ धन्यवाद छ। कसले पठाउनु भयो उहाँहरूले?
नानीहरूलाई।
उहाँहरूलाई चाहिँ त्यो चाहिँ
यहाँ सेन्टरको नाम यहाँ
ए
होइन, यहाँ रहेछ त सिंहक भन्ने नै देख्छु त, के हो?
यो दुइटै हो कि हाम्रो एकजना बहिनी हुनुहुन्छ हङकङमा, बहिनी हुनुहुन्छ पाउने चाहिँ, तर पठाउनेको नाम चाहिँ भरे म भनेर भन्छु।
ए मिना सिंहक, मिना सिंहकले, ए मिना सिंहकलाई पठाएको। एनिवेज फेरि त्यहाँभित्र के छ?
ल
Okay okay, you will do that. कि मिना सिंहकले पठाएको हो कि मलाई भनेर नि, त्यो दिदीलाई पनि चिन्दिनँ चिन्नु चाहिँ।
अब अहिले
र नानीहरूलाई कसले पठाउनु भयो?
उहाँले चाहिँ नभन्ने भन्नुभएको छ। हिजो चाहिँ होइन मालविका सुब्बा, डाक्टर शशाङ्क ताम्राकार होइन लगायत भनिसके।
ए नभन्ने, ओके फेरि, ओके एनिवेज, ल ल त उहाँले भन्नुहुन्छ, ल उहाँले भन्नुहुन्छ एकछिन। र नानीहरूलाई पनि सहयोग आइराखेको छ, नानीहरूको शिक्षा दीक्षा होइन, लालन पालन सब थोकमा कमी नहोस् भन्ने हाम्रो चाहना छ। र अब एउटा के अरे, अब जहिले पनि म मागेरै काम चलाइरहेको हुन्छु प्रायः, मेरो लागि त माग्दिनँ म, केही पनि माग्नु छैन। आज बीपी अस्पताल गएको, त्यहाँनिर मर्चरीमा गएको, पत्रकारलाई चाहिँ मैले बोलाइनँ, त्यहाँ विकराल स्थिति छ भन्ने भएकोले त्यो फेरि यता आयो भने फेरि समाजमा अलिकति हुने हुन्छ भनेर। त्यहाँ जम्मा कतिवटा फ्रिजर रहेछ, एक दुई, पुरानो दुईवटा, तिनवटा, चारवटा, चारवटा फ्रिजरमा तिनवटा फ्रिजर बिग्रेको रहेछ, चारवटा एउटा मात्रै फ्रिजर रहेछ, एउटा फ्रिजरमा चारवटा लास राख्दो रहेछ। अनि त्यो लास चाहिँ तपाईँको त्यो फ्रिजर बिग्रेर नभएको कारणले दुईवटा लास बाहिरै राखिराखेको, अनि एउटा रहेछ त्यो उसमा, त्यसमा पनि तपाईँको बिजोग स्थिति रहेछ होइन, टनटन बनाइराखेको, लास कुहिराखेको होइन स्थिति रहेछ। त्यसले गर्दाखेरि अब हामीलाई समर्थन गर्ने चाहने, हाम्रो सहयोग गरिराख्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू संसारभरि हुनुहुन्छ। मैले तिनवटा संस्थालाई चाहिँ मैले सहयोग मागेँ, एउटा धरान समाज युके, एउटा धरान हङकङ मञ्च, र अहिले हालै Harka Sampang revolution team South Korea लाई चाहिँ त्यस्तै 10 लाखको राउन्डमा आउँदो रहेछ एउटा फ्रिजर होइन। त्यो चाहिँ यहाँहरूले तपाईँहरूको नाम साम त्यहाँनिर के अरे उ गरिन्छ, लेखिन्छ कसले सहयोग गरेको भन्ने, त्यो सहित त्यहाँनिर हामीले इन्स्टल गर्न पाएँ। भोलि हामी तपाईँ को पनि जो पनि हामी मरणशील हो होइन, अहिले यहाँ जति नै तपाईँको चाहिँ ठुल्ठुलो कुरा गरे पनि एक दिन मर्नुपर्छ। मर्दाखेरि अब आफ्नो आफन्तजन यहीँ छन् भने त ठिकै छ होइन, के अरे मरेपछि एक दुई घन्टा पछाडि अन्त्येष्टि त्यसको हुन्छ। तर कतिपय अवस्थामा यस्तो हुन्छ कि आफन्त कुर्नुपर्ने हुन्छ होइन। अब यहाँनिर आमा बाउ बित्छ, छोरा युकेमा हुन्छ होइन, अस्ट्रेलियामा अमेरिकामा हुन्छ। अब त्यहाँबाट तपाईँको चाहिँ छुट्टी मिलाउनु पर्यो, टिकट काट्नु पर्यो, अनि तपाईँको चाहिँ आउनु पर्यो। ट्रान्जिट हुँदै आउँदाखेरि धेरै दिन लाग्न सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि त्यो हाम्रै लागि भनेर चाहिँ त्यहाँ त्यो प्रयोग हुनसक्छ र मेनली धरानकै लागि भन्ने हो। र धरानको मात्रै होइन बीपी अस्पताल। अब सरकारको आशा हेर्ने भने सरकार, म पनि सानो सानो सरकार चलाउने मान्छे हो होइन, पैसा हुँदैन, पैसा यति हुन्छ, समस्या यत्रो हुन्छ, कता दिने कता नदिने होइन। हेर्नुहोस्, बाटो पो बनाउने कि पानी पो ल्याउने कि बिजुली पो गर्ने कि अन्डरग्राउन्ड पो गर्ने कि शिक्षामा बोलाउने कि स्वास्थ्यमा बोलाउने कि सामाजिक सञ्जाल के अरे सामाजिक तपाईँको चाहिँ सङ्घ संस्था पो हेर्ने कि खेलकुदमा पो लाउने कि के चाहिँ के चाहिँ हुन्छ। त्यसले गर्दाखेरि सरकारसँग स्रोत अत्यन्तै थोरै भएको कारणले गर्दाखेरि पनि अब केन्द्र सरकारले पनि बीपी अस्पताललाई त्यत्रो हेर्न सकेको छैन। अब उसको आशा हेरिरहँ भने अर्को एक वर्ष फेरि 1.5 वर्ष लाग्न सक्छ। त्यो पनि धाको धाकै गऱ्यो भने नमस्ते गऱ्यो गऱ्यो गरेको गऱ्यो गऱ्यो भने मात्रै। त्यो चाहिँ हाम्रो चलन हो, उहिलेको रोग है। त्यसले गर्दाखेरि अब त्यो हुने भएकोले मैले त्यो चाहिँ एउटा सहयोगको आशा गरेको छु र पत्रकार साथीहरूले पनि हाइलाइट गरिदिनु होला र तर गइहाल्छ, अघि स्टेटस मेरो गइसक्यो, हेरिसक्नु होला। र त्यसरी चाहिँ त्यहाँ अब तिनवटा फ्रिजरमा लाइक 12वटा लास राख्न सकिन्छ होइन। अहिले त चारवटा मात्रै राख्छ, अब कोही अब दुईवटा बाहिरै छ है, लास कुहेर गनाइराखेको छ। अब भन्नु नमिल्ने, अघि मैले पत्रकारलाई नलानु कारण चाहिँ अब त्यो त्यस्तो विकराल स्थिति के होइन देखाउनु, फेरि साथीहरूले पोस्ट गरिहाल्नुहुन्छ, टाउको दुखिरहेको छ त्यो लास गनाएकोले अहिलेसम्म है। त्यस्तो स्थिति। बाँचिन्जेल त सुख पाइएन पाइएन, मरेपछि पनि सुख पाइएन। र हाम्रो प्रसन्न सर अब अमेरिकाबाट हुनुहुन्छ, तपाईँको पनि केही त्यस्तो ऊ छ भने तपाईँले पनि त्यो उसको लागि एउटा एकदम ठुलो कज हो त्यो होइन। र त्यहाँनिर झन् बिजोग चाहिँ बेवारिसे लासहरूको रहेछ। म फर्स्ट टाइम त होइन, अरू बेला पनि छिरेको, तर त्यसरी रुमै पछि चाहिँ होइन उहाँहरूलाई पनि अब एकदम गाह्रो छ। त्यसले गर्दाखेरि अब केही सहयोग नगरपालिकाले पनि गरोस् भन्ने हो। अब नगरपालिकाको पनि पैसा थोरै हुन्छ, फेरि शीर्षकमा बाँडिएको हुन्छ होइन, यतिको भात खाने, यतिको लुगा लाउने, यतिको जुत्ता किन्ने, यतिको फी तिर्ने भनेर अलरेडी बाँडिसकेको हुन्छ। त्यो शीर्षकलाई काटेर यता हाल्न मिल्दैन। त्यसले गर्दा अघि पहिल्यै भनेको भए हुन्थ्यो, तर पनि त्यो केही सहयोग चाहिँ हामी गर्छौँ त्यो यता त्यता मेयर कोष के के अबन्डा शीर्षकबाट। तर ती फ्रिजरहरू सबै किन्न चाहिँ अलिकति ठुलै बजेट हेरफेर हुने भएको कारणले मैले त्यो भन्न चाहेँ। र के गर्ने, यस्तै छ हालत होइन। यति भन्न चाहेँ। हाम्रो सरहरूलाई धन्यवाद छ, म्यामहरूलाई धन्यवाद छ होइन। तपाईँहरू सहयोग लिएर आउनु भएको छ हामीलाई। हाम्रो प्रसन्न सर, उहाँको चाहिँ मैले अलिकति युनिक उहाँलाई कसरी पनि लाग्छ भने अब अमेरिकामा चाहिँ हर्क साम्पाङ को तपाईँको छैन टी सर्ट लगाएर ज्याकेट लगाएर उहाँले आफै प्रिन्ट गरेर कुदिहिँडेको देखेको थिएँ होइन। अनि अनौठो लाग्थ्यो है, अनौठो मान्छेको अनौठो साथी हो, अनौठो मान्छे हो म पनि होइन, अनौठो मान्छे है। जुत्ता सुत्तामा खाटेर हेर्नु मन लाग्दैन, अघि जुत्ता लगाएको त्यहाँ चिलाएर यहाँ खाली खुट्टै छु, खोलेर पर राखेको छु है। अनि यो खालको म सामान्य टाइपको होइन, अनि अनौठो मान्छे क्या। र त्यो अनौठो खालको मान्छेको अनौठो समर्थक हुनुहुन्छ र उहाँलाई पनि धन्यवाद छ। हामी सधैँभरि एउटा सकारात्मक मान्छेलाई होइन, अब म चाहिँ कस्तो मान्छे भने माइन्ड सेट भइसकेको छ मेरो चाहिँ। मैले चाहिँ मेरो देशको लागि यो जीवन समर्पण गरे हो। म देशबारे मात्रै सोचिरहेको हुन्छु, देशबारे मात्रै बोलिरहेको हुन्छु, देशकै मात्रै काम गरिरहेको हुन्छु र मर्नु पर्दा पनि होइन देशकै लागि मरौँ भन्ने मेरो चाहना छ। मेरो गीत छ एउटा, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, यही भयो। म चाहिँ त्यही मात्रै हो। त्यसले गर्दा मलाई चाहिँ फरक पार्दैन। मलाई संसारमा सबै मान्छेले विरोध गरे, इभन my वाइफले होइन, मेरो परिवारले सबैले विरोध गरे पनि म देशलाई माया गरिरहन्छु, मेरो आफ्नो कर्ममा एक्लै भए पनि लागिरहन्छु भनेर हिँडेको मान्छे। तर सबै मान्छे मेरो के अरे लेभलमा आएको हुँदैन। त्यस्ता मान्छेहरूको लागि चाहिँ एउटा चाहिँ प्रेरणाको स्रोत होइन, एउटा चाहिँ प्रेरणाको स्रोत, एउटा मोटिभेसनको सोर्स चाहिन्छ। र हाम्रो प्रसन्न सर जस्तो मान्छे चाहिँ त्यो एउटा स्रोत हो होइन। राम्रो तरिकाले उहाँले अब अमेरिकामा बसेर भए पनि, अब कहीँ कतै बसेर भए पनि उहाँले चाहिँ एउटा प्रमोट गरिदिइराख्नुहुन्छ होइन। मान्छेलाई हौसला चाहिँदो रहेछ, मलाई चाहिँ चाहिँदैन। मलाई चाहिँ जति नै जे नै गरे पनि मलाई फरक पार्दैन, मैले भनिसकेँ। तर धेरै मान्छेलाई चाहिँ हौसला चाहिन्छ होइन। अब जस्तै कसैले काम गर्दैछ त्यहाँ बाटोमा होइन, सफा गर्दैछ भने राम्रो गर्दै हुनुहुन्छ है, ल है ठिक छ है, त्यति मात्रै भनिदियो भने पनि उसले होइन दुई चार पाइला अझ धेरै सफा गर्दो रहेछ। तर यहाँ चाहिँ के छ, काम गर्ने मान्छेलाई विरोध गर्नुपर्छ, ए यो त खत्तम, यस्तो पनि हुन्छ काम भन्ने होइन। त्यसले गर्दाखेरि चाहिँ के छ भने हामीलाई मोटिभेसनको खाँचो छ समाजमा। त्यो मोटिभेसनले अघि भर्खर हाम्रो प्रसन्न सरले भन्दै हुन्थ्यो कसरी यो चाहिँ सम्भव गर्नुभयो नि तपाईँले। म चाहिँ एकदम ठुलो मोटिभेटर जस्तो लाग्छ आफूलाई क्या, किनभने 3 इयर्स प्लसमा, 3 वर्ष प्लसमा, 3 वर्ष 6 महिना प्लसमा मान्छेलाई देशको मायासँग जोडेर ढुङ्गा बोकाउनु भनेको it's not a joke होइन। त्यसले गर्दा नै अब के अरे विश्व कृतिमान पनि हामीले राखेका छौँ, त्यो सेल्फ भोलन्टरिजम होइन, मान्छेलाई बोलाएर मोटिभेट गरेर सिर्फ मोटिभेसनको दुई चार शब्दको भरमा विकास गरेर तपाईँको छैन 35 वर्षसम्म पनि ल्याउन नसकेको पानी 98 दिनमा ल्यायो यसले। त्यो पनि होइन तपाईँको छैन सहयोग उठाएरै ल्यायो है। तपाईँले एउटा पाइप किनिदिनुहोस्, तपाईँले अर्को पाइप किनिदिनुहोस्, तपाईँले अलिकति तार किनिदिनुहोस् भन्ने किसिमले चाहिँ सहयोग उठाएर 98 दिनमा पानी हामीले ल्यायौँ र त्यसले चाहिँ विश्व कृतिमान पनि राखेको छ। र त्यो हिसाबले हेर्दाखेरि मोटिभेसनको ठुलो खाँचो छ र अहिलेसम्म हाम्रो अभियान चलेकै सबै मोटिभेसनले गर्दा। यो दिदीलाई पनि मैले केही पनि दिएको छुइनँ, बिचरा बिहानै आउनुहुन्छ, सकेको म योगदान गर्छु, पाखा भित्तामा चाहिँ जान सक्दिनँ भन्नुहुन्छ होइन, you don't need to है, you don't need to.
भनेको छुइनँ है।
तर हिजो हाम्रो सरलाई त लग्यौँ हामीले, बिचरा लड्दै लड्दै आउनुभयो होइन, but that's a unique experience होइन।
लड्नु हो,
दुई चार ठाउँमा
आया हौ, त्यस्तो त्यस्तो क्या। र त्यो छ। र सधैँभरि सधैँ के अरे देशका लागि सकारात्मक काम गरिरहँ, किनभने देशको लागि सकारात्मक काम गऱ्यौँ भने मात्रै होइन हामीलाई चाहिँ सकारात्मक प्राप्तिहरू हुन्छ कि। देश समाज भनेको चाहिँ बाँझो बारी जस्तो हो, जसमा हामीले बिउ छर्यौँ भने त्यहाँबाट चाहिँ होइन उब्जनी हुन्छ र त्यो चाहिँ हामीले खान नपाए पनि अरूले खान्छ अथवा हाम्रो शाखा सन्तानले, हाम्रो छैन आउँदो पिँढीले खान्छ। अब समाजमा केही रोपेकै छैन भने त्यहाँ हामीले के गोड्न जाने होइन, के आशा गर्ने? त्यसले गर्दाखेरि स्वार्थी बन्न छोडौँ है। आफ्नो बारेमा पनि सोच्नु त पर्छ, तर आफ्नै मात्रै बारेमा सोच्ने धेरै भएको कारणले देश बिग्रेको जस्तो लाग्छ मलाई चाहिँ। र हामी चाहिँ त्यसरी जाउँ भन्ने एउटा संस्कृति होइन, सहयोगको संस्कृति, श्रम संस्कृति भनेको सहयोगको संस्कृति पनि हो। त्यो संस्कृति अगाडि बढाएर अगाडि हामी चाहिँ नि अभियान लाँदैछौँ र त्यसरी जाँदैछौँ। र त्यसमा जोडेर आउनुहुने सबैजना तपाईँहरूले आज सहयोग गर्नुभयो, तपाईँहरू पनि इन्डाइरेक्टली हाम्रो अभियानको सदस्य हो होइन। अदरवाइज तपाईँ आउनुहुन्न थियो यहाँ, किन आउनु होइन, दमकबाट आइराख्नु भएको छ है। त्यो हाम्रो विचारले तपाईँलाई प्रभाव पारेको। र म यस्तो लाग्छ, एक समय यस्तो थियो मेरो विचार कसैले सुन्न मान्दैन थियो, तर म यति जबरजस्ती मान्छे हो, पर्चा फेरि दिन्थेँ, फेरि फाल्थ्यो, फेरि दिन्थेँ, ए यस्तो भनेर च्यात्थ्यो मेरो पर्चा, पढ्दैन थियो। अहिले धेरैले सुन्न थालेको छ। त्यही विचारले तपाईँहरूले पनि दमकबाट तानेर ल्यायो होइन, उहाँलाई विराटनगरबाट। अनि त्यो मेरो विचारले चाहिँ बिस्तारै बिस्तारै जित हासिल गर्दै गरेको देख्दाखेरि म व्यक्तिगत रूपमा पनि अत्यन्तै खुसी छु। त्यस्तो अपमानित भएको नि त म त होइन, गेटबाट आइ भन्थ्यो, गेटैबाट उता फर्क्यो, बैठकभित्रमा पस्न पाउँदिनँ थिएँ त्यस्तोहरू। मेरो पत्र न के अरे लिँदैन थियो, पत्र न एउटा पत्र धरी नलिएर मैले आन्दोलन गर्नु पर्यो। पुलिसले त मलाई जहाँ भेट्यो त्यहीँ पक्रियो, कति मुद्दा पनि चलायो मलाई होइन, बसेँ कस्टडीमा। तर ती सम्पूर्ण मुद्दाहरू झुटा साबित भए र अहिले मैले चाहिँ होइन यो काम गर्ने जित हाम्रै हुँदो रहेछ है, साँचो सत्य मान्छेकै जित हुँदो रहेछ। र यो कुरामा चाहिँ हामी सधैँभरि लागिरहेछौँ। र अहिले देशको सम्प्रभुतामा आँच आउने कुरा, विदेशी षड्यन्त्रको कुराहरू भन्ने कुराहरू पनि छ, तर ती सम्पूर्ण कुराहरू एकतिर छ, हाम्रो इमान्दारी र देशप्रतिको देशभक्ति र हाम्रो निष्ठा एकतिर छ। जित फेरि हाम्रो नै हुन्छ। त्यहाँ पनि हेर्नुहोस्, जबसम्म मान्छे इमान्दार होइन र देशभक्त भइँदो रहेछ नि, तबसम्म कसै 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 कसैले हामीलाई हल्लाउन सक्दैन रहेछ। त्यसको जीवन्त उदाहरण चाहिँ हर्क साम्पाङ है। र म एक्लै छु, थिएँ, आज एक्लो छैन होइन। हामी सबैजना चाहिँ अब त्यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने म चासो के अरे भन्न चाहन्छु। त्यो छ मिडिया मार्फत, तपाईँहरू मार्फत भने, तपाईँलाई भने होइन, मैले मिडियालाई भने है, मिडिया मार्फत अरूलाई भने, र हामी सबैजना त्यसरी लागौँ, यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई। माया धराने बेसारसहित उहाँको फोटो राम्रो आएको छ।
होइन, एउटा फोटो तपाईँहरूको चाहिँ खिच।
ल।